रत्न संसार दाइले अघि भन्नुभयो, आज मुलुकभरि रेपको अवस्था कस्तो छ। डाक्टर गोविन्द केसीसँग त्यसको वार्ताकार म पनि हुँ, प्रधानमन्त्रीसँग मेरो कुरा भएको छ, हामीले 2-2 घन्टा कुरा गरेका छौँ। त्यो 2 घन्टा उहाँले 10 पल्ट भन्नुभयो होला, म तपाईँहरूका माग योभन्दा पनि अझ अगाडि बढेर कुरा गर्छु, 7 दिनभित्र ऐन ल्याइदिन्छु, 7 दिनभित्र यो गर्छु। आज 2 महिना 2 दिन भयो, उहाँले केही पनि गर्नु भएन। झुटो आश्वासनले अब मुलुक चल्दैन। तपाईँ गर्न सक्नुहुन्न नगर्नुहोस्, तर जुन कुरा गर्छु भन्नुहुन्छ त्यो कुरा गर्नुहोस्। मैले भन्न खोजेको कुरा के भने यो सरकारसँग कुनै पनि नैतिकता छैन। त्यसैले आज मुलुक बेथितिको शिकार बनेको छ। यिनीहरूलाई यसै रूपमा काम गर्न दिने हो भने मुलुक बेथितिले जर्जर रूपमा समाप्त पार्नेछन् यिनीहरूले। त्यसैले आज हामीले जुन यो 5वटा एजेन्डा बनाएका छौँ, यो एउटा प्रस्ताव मात्रै हो। हाम्रा एजेन्डाहरू बढ्न सक्छन्, घट्न सक्छन्। नागरिकहरूले भनेको कुरा, आम नेपालले भनेको कुरा हामी सुन्छौँ। हाम्रो मुख्य उद्देश्य के हो भने अब यो मुलुकलाई रूपान्तरण, सामाजिक रूपान्तरण गर्नु छ। कसरी?